बालेनलाई ठुलो बनाइदिए कसले? प्रधानमन्त्रीले मेयरसँग टक्कर गरेर होइन?
प्रधानमन्त्रीसँग टक्कर गरिरहनु भएको हो
प्रधानमन्त्रीको प्यारलालको त्यहाँभन्दा ठुलो मान्छे त बालेन रहेछ नि त। उहाँहरू कस्तो भने यो रुवाको घरभित्र बसेर बारुदसँग खेल्नु भएको छ राष्ट्रिय स्वतन्त्र पार्टी।
राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ।
यदि मङ्सिर 6 गते कटाउनु भयो केपी ओलीजीले भने अगाडि जानु होला, नत्र भए मङ्सिर 6 गतेसम्म थेक्न गाह्रो छ। रविजीको तरबारको धारको यात्रा, राजनीति यात्रा भनेको सधैँ तरबारको धारको यात्रा हो। नेपालको राजनीति भनेको देश लुट्ने डकैतहरूलाई प्रशिक्षण दिने केन्द्र बनेको छ राजनीति। आफ्नो प्रतिकूलमा आएका हरेक चिज गलत हो, किनभने रविजी बोल्नमा माहिर, उहाँ जति बोल्न जाने मान्छे नेपालमा अर्को छँदै छैन जस्तो लाग्छ। अब देश युद्धमय हुन्छ, देश मध्यवधिमा जान्छ, लेखेर राख्नुहोला, मध्यवधिमा जान्छ। कामचलाउ सरकार पनि अस्थिर हुन्छ, भाग्नुपर्ने स्थिति आउन सक्छ देशबाट। र पोलिटिसियनहरूले के चाहिँ गरे देशको लागि, हामीले यो चाहिँ गरे, देश यो अवस्थामा थियो यहाँ ल्यायौँ भन्ने कुरो उल्टो काउन्टिङ भन्दा उल्टो माइनस ग्राफ माइनसमा हिजोको अवस्थामा 20 वर्ष पहिलाको देशको स्ट्याटस विश्व मानचित्रमा हेर्नुहोस्, आज कहाँ पुर्याए यिनीहरूले। यिनै भुक्नेहरू, बोल्नेहरू भन्दिनँ म, भुक्नेहरू, यी भुक्नेहरू सियालहरूलाई एक ठाउँमा राखेर एउटा समस्या दिनुहोस्, लो समाधान निकाल 24 घन्टाभित्र भनेर भन्नुहोस् त। यिनको बाउको सामर्थ्यै छैन। हाम्रो सलामी सेना हो, हाम्रो यो सेना, यो सेनाले न सीमाको रक्षा गरेको छ, न विषम परिस्थितिमा राज्य सत्ताको लागि काम गर्न सकेको छ सेना। किन दुनियाँ रुनभन्दा पहिला त्यसले हेरेन, अङ्कुश किन लगाएन, अनुगमन किन गरेन, राष्ट्र बैंकदेखिका तिनीहरूमाथि कारवाही किन हुँदैन? देश लुट्ने डकैत तालिम दिने नेपालको राजनीति भनेको देश लुट्ने डकैतहरूलाई प्रशिक्षण दिने केन्द्र बनेको छ राजनीति। अनि सहकारीको माध्यमबाट नै देश र जनतालाई लुटेर यो नाङ्गो ताण्डव जुन मचाइराखेको छ र अनुगमन निकायको हो, त्यो माथि किन कारवाही हुँदैन? अहिले माओवादीको हालत के छ? डिफेन्सिभमा कसरी कसरी चाहिँ ऊ छ होइन, कहाँबाट कसरी के गर्ने, यताबाट उता, उताबाट उता, उता आग्लो जस्तो भइरहेको छ। यतापट्टि सारेको छ एउटाले, अर्कोले उतापट्टि सारेको छ, अनि ढोका बलियो बनाउनु लागेको छ, ढोकाको कब्जै फुत्किसक्यो। मान्छेसँग जोसँग लाज छैन नि, त्यसले न इज्जत बचाउँछ, न धर्म बचाउँछ, न राज्य बचाउँछ, केही न चरित्र बचाउँछ, केही पनि बचाउँदैन। अनि जब सङ्कट आइलाग्छ नि, पूर्व ठग र पश्चिम ठग, उत्तर ठग र दक्षिण ठगहरू एक ठाउँ बसेर खुसामती गर्छन्, तै चुप मै चुप।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सहकारी ठगीसहित सम्पत्ति शुद्धिकरण, सङ्गठित अपराध जस्ता अभियोगमा पक्राउ पर्नु भइसकेपछि सिङ्गो देशको राजनीति तरङ्गित बनिरहेको छ। दुई तिहाई बहुमतको वर्तमान सरकारको विरुद्धमा विपक्षीहरू एकपछि अर्को गरी सडक आन्दोलनमा ओर्लिँदै गर्दा राष्ट्रिय स्वतन्त्र पार्टी त आफ्ना पार्टी सभापतिलाई जोगाउनको लागि राजनीतिक प्रतिशोध साधियो भनेर सडक आन्दोलनमै छ। खास गरेर राजनीतिक वातावरण अलि तरङ्गित बन्दै गर्दा ज्योतिषीय दृष्टिकोणबाट चाहिँ यो समय कस्तो हो, के हो? किनभने हामी आफै पनि नेपाल भलै हिन्दू राज्य नरहे पनि धेरै जनताहरू र हाम्रो जीवन पद्धतिसँग जोडिएको सनातन धर्म संस्कृति र ज्योतिषीय विज्ञानले चाहिँ के भन्छ भन्ने विषयमा केन्द्रित रहेर आज विशेष संवाद गर्दैछौँ। रुद्रनाथ अधिकारी गुरु हामीसँग स्टुडियोमा हुनुहुन्छ। सर्वप्रथम स्वागत गरेँ मैले यहाँलाई।
हजुर धन्यवाद। र सम्पूर्ण दर्शक महानुभावहरूमा पनि आउँदै गरेको दीपावली अनि नेपाल सम्बत लगायत छठ पर्वको हार्दिक मङ्गलमय शुभकामना र यहाँको लोकप्रिय च्यानलप्रति पनि आभार व्यक्त गर्दछु।
अब म सुरुमा विषयवस्तुमा प्रवेश गरिहालेँ। खास गरेर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने पक्राउ हुनुभन्दा अगाडि नै यहाँले सोसल मिडिया मार्फत नै सम्भवतः असोज 26 गते नै यहाँले भन्नुभएको थियो, रवि लामिछाने पक्राउ पर्दैछन्, असोज 27 भन्दा अगाडि जे गर्नु छ रविको समय हो, त्योभन्दा पछाडि चाहिँ उनीमाथि सङ्कट आउँदैछ भनेर यहाँले आकलन गर्नुभएको थियो। त्यो आकलन तपाईँको भविष्यवाणी सत्य साबित भयो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति यति बेला प्रहरी हिरासतमा हुनुहुन्छ। अब मूल प्रश्न चाहिँ उहाँ कहिलेसम्म जेलमा बस्नुहुन्छ, उहाँको भविष्य के छ भन्ने कुरा त्यसले राष्ट्रिय राजनीतिलाई पनि प्रभाव पार्छ। राष्ट्रिय स्वतन्त्र पार्टीले त जसरी पनि आफ्ना पार्टी सभापति रिहा गर्नु पर्यो भनेर बल लगाइराखेको छ। रवि लामिछाने, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको अहिलेको समय चाहिँ कस्तो चलिराखेको छ? जो ज्योतिषीय दृष्टिकोणबाट उहाँको अहिलेको हिरासत बसाई अथवा कारागार चलान हुन सक्ने सम्भावना, बाइज्जत रिहा हुने सम्भावना के छ गुरु यो चाहिँ?
अब मैले रविजीको जति बेला पुडासैनी काण्डमा रविजी हिरासतमा हुनुभयो, त्यति बेला पहिलो पटक मैले उहाँको कुण्डली अध्ययन गरेको थिएँ। अनि त्यहाँदेखि अहिलेसम्म रविजीको कुण्डली हेरेर रविकै बारेमा पनि मैले 6-7 वटा आफ्नै च्यानलमा पनि मैले एपिसोडहरू बनाइसकेँ र विभिन्न मिडियाहरूको सार्वजनिक मिडियामा पनि मैले बोलिराखेको छु।
सार्वजनिक मिडियामा पनि दिइरहनु भएको छ यहाँले,
अनि रविजीको तरबारको धारको यात्रा, राजनीति यात्रा भनेको सधैँ तरबारको धारको यात्रा हो। अनि सिसाका टुक्रामाथि खाली खुट्टा हिँड्नु रविको लागि सधैँभरि रहन्छ र रहिन्जेलसम्म।
राजनीतिमा रहन्जेलसम्म।
र रविजीको मैले कैयौँ कुरोहरू, मैले धेरै कुरोहरू, अब कैयौँलाई त अहिले कुनै समय यस्तो थियो रवि लामिछानेको टिका टिप्पणी कुनै ठाउँमा गऱ्यो भनेदेखि
गलत बोलियो भने ट्रोलको शिकार भइन्थ्यो।
टोलको शिकार भइन्थ्यो, ढुङ्गा नआउने अवस्था पनि थियो, बाटा हिँड्दा हिँड्दै मान्छेले कुट्छन् कि भन्ने अवस्था पनि थियो, संयमित हुनुपर्ने थियो। तर सत्य सधैँ सत्य हुन्छ। एकछिन बादल लाग्यो भनेर सूर्य हराउँदैन अनि सूर्यलाई सधैँको लागि ढाक्न पनि सकिँदैन। बादल असत्य हो, कुहिरो असत्य हो, भ्रम असत्य हो र सत्य सूर्य हो। सत्य युनिभर्सल हुन्छ र सधैँ दीर्घकालीन हुन्छ, असत्य भनेको क्षणिक हुन्छ। अनि उहाँहरू कस्तो भने यो रुवाको घरभित्र बसेर बारुदसँग खेल्नु भएको छ।
राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ
राष्ट्रिय स्वतन्त्र पार्टी रुईको घरभित्र बस्नुहुन्छ, बारुदसँग खेल्नु भएको छ उहाँहरू।
भनेको खतरनाक पोजिसनमा हुनुहुन्छ उहाँ,
हो, खतरनाक पोजिसनमा हुनुहुन्छ। यो बुझ्ने विज्ञहरूले बुझ्नुपर्ने कुरो छ। अनि अब रविजीलाई मैले भनेको छु, रविजीको मात्रै यहाँ किन यति धेरै भयो त? सहकारी काण्ड यति धेरै छ, यति धेरै छ, चान्चुन 2.5 खरब रुपियाँ सहकारीको माध्यम र यिनीहरू आर्थिक अवचलन भएको छ।
आर्थिक अपचलन भएको छ,
रविको टाउकामा मात्रै किन नरिवल फुटाइएको छ 65 करोडको कुरामा?
त्यो पनि जम्मा 65 करोडको कुरा हो।
यो बडा चिन्तनीय विषय छ। अनि यो चाहिँ किन भन्नु होला भने अरूको चर्चा नै आउँदैन। सहकारीको पर्याय रवि, रविको पर्याय सहकारी बनिदिएको छ अहिले, होइन?
सहकारी
किन? यसको कारण के हो त भन्दाखेरि अलिकति बुझ्नुपर्ने। सबभन्दा पहिला त मैले पहिला पनि हाम्रो सायद डेकुरा टिभी या न्युज ब्याङ्क नेपालमा एउटा मैले यो सम्बन्धमा बोलेको थिएँ। राष्ट्रको वित्तीय अनुगमन गर्ने निकायहरू छ। सहकारी भनेको राष्ट्र ब्याङ्कदेखिको ऊबाट स्वीकृति लिएर चलाइएका संस्थाहरू हुन्। यसको नियमन निकायको हेड को हो, यसलाई अनुगमन गर्ने को हो, मोनिटरिङ गर्ने को हो, यसको ओडिटिङ र यसलाई ट्र्याकमा छ वा छैन मेरो देशको वित्तीय। हेर्नुहोस्, जनताले, सर्वसाधारण जनताले चल्ने भनेको जुन कन्ज्युमर क्यापेसिटी लगायतको सामान्य जनजीवनलाई प्रत्यक्ष रूपमा प्रभाव पार्ने वित्तीय संस्था भनेको सहकारी हो। एउटा मान्छेले खसी बेच्छ, इमिडिएट लिएर गएर 25,000 रुपियाँ त्यहाँ जम्मा गर्छ, महिनाभरि दुध बेच्छ, सहकारीमा जम्मा गर्छ। अनि त्यसपछि वृद्धहरू 70 वर्ष कटेकाहरूले वृद्ध भत्ता लिएर पनि जम्मा गरेको पैसा त्यहीँ लिएर गएर सहकारीमा लिएर जम्मा गर्छन्।
सहकारीमै हुन्छ।
एउटा कुखुरो बेचेको 400 रुपियाँ लिएर गएर दिदीबहिनीहरूले सहकारीमा जम्मा गर्छन्, मेम्बर सहकारीमा जान्छ।
बिहान साग बेचेको पैसा पनि सहकारीमा पुग्छ।
अनि सहकारीको माध्यमबाट समुन्नत नेपालको परिकल्पना गरे धारणा लिएर आउने सरकारले, अनि सहकारीको माध्यमबाट नै देश र जनतालाई लुटेर यो नाङ्गो ताण्डव जुन मचाइराखेको छ र अनुगमन निकायको हो, त्यो माथि किन कारवाही हुँदैन? म त यहाँ सहकारीका व्यक्तिहरूलाई त उनीहरूले बनाए, प्रतिनिधि पात्र बनाएर त्योबाट केही पर्सेन्टेज लिए यिनीहरूले खाए, होइन? मैले भन्नुपर्दा यो
नभए त 2 खर्बभन्दा बढीको ठगी भन्ने कुरा त
ठगी त्यतिखेरसम्म राज्यको निकाय, अनुगमन निकाय कहाँ थियो? किन दुनियाँ रुनभन्दा पहिला त्यसले हेरेन, अङ्कुश किन लगाएन, अनुगमन किन गरेन, राष्ट्र ब्याङ्कदेखिका तिनीहरूमाथि कारवाही किन हुँदैन?
यहाँ त स्थानीय तहदेखि राष्ट्र ब्याङ्कसँग जोडिन्छ सहकारी नियमनमा।
होइन र जोडिन्छ सहकारी। स्थानीय निकायमा पनि त्यो छानबिन गर्ने कसैको मातहतमा छ, आफ्नो जुडिसियरीको भित्रमा रहेका निकायहरूलाई उसले अनुगमन गर्नुपर्छ, प्रतिवेदन दिनुपर्छ। त्यहाँदेखि प्रदेश हुँदै हुँदै जिल्लादेखि प्रदेश हुँदै केन्द्रसम्म जान्छ, होइन?
केन्द्रमा हामीले गरिबी निवारण तथा सहकारी मन्त्रालय बनाएर राखेका छौँ।
सहकारी मन्त्रालय बनाएका छौँ, त्यो मन्त्रालय के गरेर बसेको छ? त्यहाँ कार्यकर्ताहरूलाई बाटो देखाएर, चोर्नी बाटो देखाएर, नक्सा बनाएर अनि त्यसपछि त्यहाँ चाहिँ उसले यो नक्साबाट यतापट्टिबाट छिर, यहाँबाट निस्की भनेर तालिम दिएर पठाएको, डकैतहरू बनाएको, सहकारीको माध्यमबाट देश लुट्ने डकैतहरू पैदा गर्ने को हो?
त्यो त हाम्रो राज्य संरचनाले गर्यो, राज्यमा जो जो थिए तिनीहरूले गरे,
राज्य संरचनाले गर्यो। तिनीहरूमाथि कहिले हो कारबाही हुने? कसले हो कारबाही गर्ने? पाकिस्तानले, अमेरिकाले, भारतले, होइन?
कारबाही त हामीले गर्ने हो, हाम्रै मेकानिजमले गर्ने हो।
कसले गर्ने हो? हाम्रो मेकानिजम के भइराखेको छ? यति अपाङ्ग मेकानिजम, यस्तो क्यान्सर लागेको सिस्टम लिएर हामी कतिन्जेलसम्म दुहाई दिन्छौँ हामी सुशासनको? हामी कहिलेसम्म दुहाई दिन्छौँ यहाँ समृद्धिको? कहिलेसम्म सुखी नेपालीको ढोल पिटिराख्छौँ हामी चोक चोकमा गएर? हो, यो बडा सोच्ने विषय छ। अनि म त्यहाँ भन्छु, तर रवि लामिछाने जुन विषय थियो रवि लामिछानेको राजनीति यात्रा सुखद छैन, रवि लामिछानेको एजेन्डा सही छैन, रवि लामिछानेले तयार पारेको ट्र्याकको गन्तव्य छैन, उद्गम पनि छैन, निगम पनि छैन।
त्यो बिचमा रुमल्लिरह हो कतै
हो, होइन, उद्गम भनेको कस्तो भने नदी कहाँबाट उत्पत्ति हुन्छ?
आयो, मुहान त हुन्छ नि,
हिमालयबाट मुहान हुन्छ नि, मुहान हुन्छ, त्यसको उद्गम स्थान हुन्छ। निगम कहाँ? समुद्रसम्मको यात्रा हुन्छ। हो, यिनीहरू कस्तो भने मरुभूमिको सुनामी हुन् यिनीहरू। मरुभूमिमा एकछिन सुनामी आएर भल त आयो, न हिजो थियो न भोलि छ, है भयो, न हिजो थियो न भोलि रहन्छ यिनीहरू।
आयो, ठुलै ठुलै हल्ला हल्ला भयो।
मैले माओवादीको त्यतिखेर देशको सबभन्दा ठुलो पार्टी बनाएको थियो नि माओवादी,
कङ्ग्रेस र एमालेको भन्दा पनि मत उसको एक्लै धेरै थियो।
होइन, उसको एक्लै धेरै थियो। त्यति बेला मैले भनेको थिएँ यो मरुभूमिको सुनामी हो, यसमा नबग्नुहोस् तपाईँहरू, मैले भनेको थिएँ। त्यतिखेर मलाई कैयौँ किसिमका यी थ्रेटहरू विभिन्न किसिमको मैले सहन पर्यो। अनि त्यसपछि गएर अहिले माओवादीको हालत के छ? डिफेन्सिभमा कसरी कसरी चाहिँ ऊ छ, होइन, कहाँबाट कसरी के गर्ने, यताबाट उता, उताबाट उता, उता आग्लो जस्तो भइरहेको छ। यतापट्टि सारेको छ एउटाले, अर्कोले उतापट्टि सारेको छ, अनि ढोका बलियो बनाउनु लागेको छ, ढोकाको कब्जै फुत्किसक्यो, कहाँबाट सुरक्षित हुन्छ? हो, त्यही अवस्था। किनभने ढाक र छोपको पछाडिपट्टि, लुट र ठगीको पछाडिपट्टि सबैका आफ्ना आफ्ना, ए तैँले 10जना डकैत तयार पारिस् भने 15जना डकैत म किन तयार नपार्ने? देश लुट्ने डकैत तालिम दिने नेपालको राजनीति भनेको देश लुट्ने डकैतहरूलाई प्रशिक्षण दिने केन्द्र बनेको छ राजनीति।
यो रासपा पनि यही नै भयो, योभन्दा बाहिर आएन।
रासपा देखिएन र सुरु from the beginning to till now बोल्न जानेर मात्रै यो देशमा जसले आची आउने गरेर चिच्यायो नि उसको पछाडिपट्टि लाग्ने हामी नेपालीहरूको पनि विवेकको लेभल के हो? हामी कसरी लाग्दैछौँ, किन प्रभावित हुँदैछौँ, अनि भोलि म कहाँ थिएँ, भोलि कहाँ जाँदैछु र मेरो यात्रा के हो, यो बिचमा मैले सामना गर्नुपर्ने चिज के के हुनसक्छ भनेर त्यतिसम्म विवेक हुँदैन, हुन पर्दैन। हो, रविजीले गलत गर्नुभएको छ भने रविजीलाई कारवाही हुनुपर्छ, तर समग्र राज्य शक्ति रविको माथि खनिनु हुँदैन, आफ्ना आफ्ना स्वार्थको राजनीति स्वार्थको लागि हो। अर्को कुरो म अलिकति यहाँ ध्यान डाइभर्ट गर्न चाहेँ है, यो विश्लेषण किनभने यो आक्रोश पनि हो, हरेक नेपालीको मनमा आक्रोश छ।
ठिक ठिक ठिक।
राजनीति असफलता अथवा अकर्मण्यता, पार्टीहरूको कुकृति, दुराचारहरूको पराकाष्ठा हो रवि। एउटा कुरो मान्नुहोस्, रवि पपुलर भएर रविको योगदान राज्यको लागि असाध्यै ठुलो भएर रवि बालेन जन्मिएका होइनन्,
त्यो अरू मूलधार असफल भएर उहाँहरू आउनुभयो
असफल भएर त्यसको विदेशना हो, यो विदेशनाको तलाउ हो। म यो भन्छु, विदेशनाको किन जन्मिन्छ विद्रोह, किन जन्मिन्छ विद्रोह भने शासन र शासकहरू, शासन पद्धति प्लस शासकहरू जब अराजक हुन्छन्, जब उनीहरू ट्र्याकभन्दा बाहिर जान्छन्, जब संविधानलाई मात्रै उनीहरूको अनुकूलित परिभाषा गर्ने एउटा दस्तावेजको पुलिन्दाको रूपमा तयार पार्छन् र आफ्नो अनुकूल परिभाषित गराउँछन् संविधानलाई, र बनाउने यिनै, परिभाषा दिने पनि यिनै, यसको प्रयोग गर्ने पनि यिनै, कसको लागि भन्दा आफ्नो हितको लागि मात्रै, आफ्नो हितको लागि मात्रै, जनताको लागि कहिल्यै पनि भएन।
हो, आफ्नै आफ्नो हितको लागि, त्यो राष्ट्र र जनताको लागि त गरेको देखिएन।
कहिलेदेखि भने जुन दिनबाट यो देशको दुर्भाग्य राजा वीरेन्द्रको वंशनाश गरी सुनियोजित ढङ्गबाट, त्यसपछि यिनीहरूले आजको यो दिनको लागि यिनीहरूले सुनियोजित ढङ्गबाट स्वदेश तथा विदेश, देशी तथा विदेशी तत्त्वहरूसँग मिलेर त्यो एउटा पर्खाल भत्काए यिनीहरूले, अनि जताबाट छिरेर पनि सोर्न पाउने यिनीहरूले यो वातावरण बनाए। एउटा पर्खाल थियो, ब्यारियर थियो, ब्यारियर भत्काइदिएपछि चोर्न जानलाई त खुल्ला भयो होइन, दिवार छैन, जताबाट छतबाट यताबाट आए नि भयो, यताबाट आए नि भयो, झ्यालबाट छिरे नि भयो, ढोकाबाट छिरे नि भयो, जहाँबाट छिरे नि भयो, राति आए पनि भयो, जसरी बोलेर आए नि भयो, नबोली आए पनि भयो, बन्दुक लिएर आए पनि भयो चोर्नलाई होइन, नलिकन आए पनि भयो।
खुल्ला भयो, दिउँसो आए नि भयो, राति आए नि भयो, नलिकन आए नि भयो,
किनभने यिनीहरूले त्यो सबै हटाए। त्यसको लागि धेरै ठुलो कुरो थियो। अनि त्यहाँदेखि आजसम्मको कुरोलाई हामीहरूले 46 सालदेखिको लिएर आउँदा मैले 46 सालमा देश कालो सर्पको मुखमा प्रवेश गर्दैछ, अजिगरको मुखमा देश जाँदैछ भनेर थिएँ। कथित जनआन्दोलन 1 भनिएको थियो 46 साल, दुर्भाग्यको वर्ष भन्छु 46 सालको आन्दोलन हो। त्यसभन्दा यता सुधार गर्न आवश्यक थियो। कमी कमजोरी 20 वर्ष पहिलाको वातावरण र 20 वर्ष पछिको डेफिनेटली फरक हुन्छ। तपाईँको खेतीमा, कृषिमा, पढाइमा, हरेक चिजमा चेन्जिङ आएको हुन्छ, अनुभवमा, हरेक चिजमा, भोगाइमा, नियतिमा, एजमा, एक्सपिरियन्समा हो, हरेक चिजमा हुन्छ सम्झौता, करेक्सन आउँछ।
अनुभवमा
त्यहाँनिर करेक्सन गर्नुपर्ने थियो चलिआएको चिजलाई, तर उन्मूलन होइन, समापन होइन। त्यही भित्रमा सबै कुरोहरू हुन्थ्यो, इतिहास त्यहाँ थियो, मौलिकता त्यहाँ थियो, त्यसमै चलेर आइराखेको परम्परा थियो। अनि त्यसलाई फ्याँकेर जुन ट्रेनमा नेपाल गयो, किनभने अब त हामी सिङ्गापुर बनाउँछौँ, अब त हामी स्विजरल्यान्ड बनाउँछौँ, अब त हामी कहाँ कहाँ के के भनिएन त्यतिखेर विकसित मध्येको।
अब संसारको विकसित मध्येको एउटा हुन्छौँ।
अनि हामी गरिब हुनुको पछाडि मात्रै राजतन्त्र दोषी भनेर भनिदियो र त्यसलाई फ्याँक्नलाई हामी 12 वर्षको बच्चादेखि 80 वर्षको बुढाहरूसम्म सडकमा गइयो हो। त्यहाँदेखि यी नै कुराहरूलाई म अलिकति उदाहरणको रूपमा यहाँ व्याख्या गर्न चाहन्छु। बङ्गलादेश कहाँ गयो? एउटा कुरो दुई तिहाई त थियो।
दुई तिहाई थियो
अनि हिजो मुजिबुर रहमान भनेको बङ्गलादेशको फादर अफ नेसन हो, होइन र?
हो,
फादर अफ नेसन हो। उसले बङ्गलादेश अलग बनाउनु, पाकिस्तानको जर्जरताबाट अलग बनाएर एउटा स्वतन्त्र डेमोक्रेट राष्ट्रको रूपमा स्थापित गर्नु मुजिबुर रहमानको गल्ती थिएन त्यहाँनिर। त्यतिखेर त वा थियो। आज उसकै वंश हो, निरन्तर रूपमा पावर is corruption भनेर भन्छ, निरन्तरता उसैले मात्रै पाउनु ठिक होइन कदापि राजनीतिमा, आफ्नो मात्रै वर्चस्व रहोस् भन्ने। तर मुजिबुर रहमानको बङ्गलादेश अलग बनाउनु गलत थिएन। अर्को कुरो, भिड त जम्मा भयो, शेख हसिनालाई चाहिँ अर्को देशमा शरण लिनुपर्ने एउटा अवस्था त सिर्जना गर्यो। कसले भन्दा त्यहाँको सेनाले, कसले भन्दा त्यहाँको प्रशासनले। आज गएर हिजो शेख हसिना मात्रै थिएन, अब त्यहाँको राष्ट्रपतिलाई हेर्नुहोस् अब गएर कसरी घेरिराखिएको छ। राष्ट्रपतिले संवैधानिक शब्द बोल्न नपाउने, संवैधानिक रूपमा बङ्गलादेशको कानुनोत्तम रूपमा शेख हसिनाको राजीनामा आएको छैन र उसलाई अहिले अर्को प्रधानमन्त्री उ गर्नको लागि कुनै न कुनै धाराले त काम गर्न पर्ला नि त, कानुन त चाहियो नि त, कुनै धाराले त त्यहाँ काम गर्न पर्छ होला नि भनेर उसले बोलेको भरमा उसको घरमा आगो लगाउन गइराखेका छन्।
कानुन त चाहियो नि त।
अब त्यो भिड कहाँ जान्छ भोलि? त्यो मानसिकता कहाँ जान्छ? त्यो ट्रेन कहाँ जान्छ?
अब हामी कहाँ नि बङ्गाल देश बनाइदिन्छौँ भन्ने कुरा आइराखेको छ।
हो, अब यहाँनिर सडकबाट न्याय दिलाउने, सडकबाट परिवर्तन गर्छु भनेर भन्ने संविधान किन बनाएको, अदालतलाई किन मानेको? एउटा कुरो। अर्को कुरो, हिजो कतिवटा गृहमन्त्रीहरू कारबाहीमा परे भ्रष्टाचारका, कङ्ग्रेसकै तपाईँ चिरञ्जीवी वाग्लेदेखि लिएर आएर होइन बालकृष्ण खाँडसम्मका कङ्ग्रेसबाट मात्रै गृहमन्त्री हुँदा भएर खुमबहादुर खड्का लगायतका तपाईँको 5 जना गृहमन्त्री त कङ्ग्रेसबाट मात्रै जेल गए त, गएनन् हो।
वाग्लेदेखि अहिले बालकृष्ण खाँडसम्म जेल जानुभयो,
तिनीहरू पनि एउटा देशको ठुलो पार्टीका गृहमन्त्री गएका थिए जेलमा, शक्तिशाली हुनुहुन्थ्यो।
शक्तिशाली हुनुहुन्थ्यो त्यो बेला।
सडक आन्दोलन किन भएन? गर्न नसकेको हो कि नचाहेको हो कि त्यहाँ संविधानलाई अलिकति मर्यादा राखेको हो? त्यहाँनिर मर्यादा राखेको होला नि त।
त्यो त संवैधानिक मर्यादा राखियो होला नि त, किनकि अदालतलाई त हामीले त मर्यादा राखेका छौँ नि,
अदालती प्रक्रियालाई त्यो अदालती ढङ्गबाट गएको छ भने त्यसको प्रक्रिया पुरा हुन दिनुपर्छ भनेर के नेपाली कङ्ग्रेसले त्यहाँ आन्दोलन गर्न नसकेर हो?
गर्न सक्थ्यो, देशको मेजोरिटी पार्टी हो, किन नगर्ने?
सक्थेन र होइन? त्यत्रो भ्रष्ट होइन भन्नु खोजे होइन, सबभन्दा ठुलो सबभन्दा धेरै गृहमन्त्री जेल जाने त नेपाली कङ्ग्रेसकै भयो होइन?
नेपाली कङ्ग्रेस हो भनेको भ्रष्टाचार त कङ्ग्रेसमा धेरै छ, तथ्यले त यही भन्छ, डाउट छैन।
कङ्ग्रेसमा धेरै रहेछ, यसमा त डाउटै छैन हो।
हो,
अनि कानुनलाई ट्र्याकमा लैजाने र कानुनलाई एक्टिभेट गर्ने, ल एन्ड अर्डर्सलाई एक्टिभेट गर्ने मन्त्रालय मिनिस्ट्री भनेको शक्तिशाली भनेको गृह मन्त्रालय।
गृह मन्त्रालय
त्यही गृहमन्त्रीहरू, त्यही मन्त्रालयका मन्त्रीहरू कङ्ग्रेसको मात्रै चिरञ्जीवी वाग्लेदेखि लिएर आएर तपाईँले गोविन्दराज जोशी, त्यहाँ खुमबहादुर खड्का, त्यहाँदेखि अहिले खाँडजीसम्म लिएर आउँदाखेरि चाहिँ तपाईँको 5-5 जना गृहमन्त्री जेलमा जाँदाखेरि धेरै समय बसे नि त।
खुमबहादुर खड्का
एक दिन सडक आन्दोलन भयो, यो देखाउन खोज्या के हो?
भएन।
यसले कता लाँदैछ संविधान?
रासपाले चाहिँ यो गलत गरिराखेको छ।
हो, यो कता लाँदैछ ट्रेन? भोलि गर्ने कि नगर्ने, गर्ने कि नगर्ने, उनीहरू सत्तामा छँदाखेरि अरूले गर्ने कि नगर्ने संयुक्त रूपमा?
जस्तो कैलाश सिरोहिया कान्तिपुरका मालिक पक्राउ गर्दा राष्ट्रिय स्वतन्त्र पार्टी त्यही पार्टी हो, अदालतको पक्राउ पुर्जीको आधारमा हामीले पक्राउ गरे हो भने हो।
कैलाश सिरोहिया काण्ड होइन, आफै बोल्न गएको थियो। आफ्नो अनुकूलमा बोलिएका सबै चिज ठिक, आफ्नो प्रतिकूलमा आएका हरेक चिज गलत हो। किनभने रविजी बोल्नमा माहिर, उहाँ जति बोल्न जाने मान्छे नेपालमा अर्को छँदै छैन जस्तो लाग्छ। तर बोलेर बिग्रिएका यो धरतीमा धेरै छन् मान्छेहरू, बोलेर बिग्रिएका। किनभने बोलीको हतियार यति धेरै प्रतिशोधी हुन्छ नि, उहाँले आफ्ना जीवनकालमा, उहाँका कार्यकालमा उहाँले धेरैलाई दुई चारजनालाई सहयोग गरेर रेस्क्यु गर्नुभयो होला, धेरै उच्च पदस्थ व्यक्तिहरूलाई उहाँले रेट्नु भएको थियो। त्यसको प्रतिशोध आज तातो पन्युले गालोमा डाम्या झैँ उहाँ डामिराख्नु भएको छ, रेटिराख्नु भएको छ। अझै जुन ट्रेन सञ्चालन गर्दै हुनुहुन्छ उहाँहरूले, जुन सडकमा चाहिँ उ गर्दै हुनुहुन्छ, अनि यो त अदालतलाई, संविधानलाई, संवैधानिक निकायलाई चुनौती दिएको कुरो, we are the overall अथवा I am the overall भनेर होइन, nation is nothing, constitution is nothing and court is nothing होइन, अनि we are everything, I am the overall, I am the state, त्यस्तो किसिमको म त जनताबाट यति भोट पाएर आएको मान्छे, त्यो अलिकता त्यो पलायो, त्यो धेरै कुरोहरू पलायो।
nothing.
अनि त्यसले गर्दाखेरि अब आज अन्य ठाउँ नपाएकाहरू 68 सालदेखि आजसम्म, 63 सालदेखि आजसम्मको सत्ता काउन्ट गर्यो भनेदेखि माओवादी कहाँ छ? हिजोको सबैभन्दा शक्तिशाली हुँदादेखिको आजसम्म पनि 18 वर्ष कहाँ छ माओवादी,
आजसम्म पनि माओवादी सत्तामै छ, सत्तामै छ अधिकांश समय।
होइन र? अनि आज 2 दिन किन पर्खिन नसक्या? प्रचण्डजी सडकमा आउने हो, यसले उहाँलाई त त्यो एउटा सुनोबाइट लाग्यो भनेदेखि काट्दै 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 ल्याएर केही दिन बाँच्ने हो क्या। अनि उहाँको त यो आफ्नै यी चिजहरूले काटिराखेको छ, उहाँलाई रेटिराखेको छ। अझै उहाँको अकर्मण्यताहरू छताछुल्ल हुँदैछ। अनि होइन, कानुनी ढङ्गबाट हो, कानुनमा कुनै ठाउँमा गलत गरिएको छ भने आवाज उठाउन सकिन्छ, बोल्न सकिन्छ। रवि पनि यो देशको एउटा राजनीतिक कर्मी हो, एउटा नागरिक हो। अनि कुनै पनि नागरिकमाथि अवैध ढङ्गबाट, गलत ढङ्गबाट कसैलाई प्रताडित गर्न हुँदैन भन्ने कुरो बोल्नुसम्मको कुरो उहाँको ठिक थियो।
रविलाई मात्रै सहकारीमा किन टार्गेट गरियो भनेर रासपाले उठाउन पायो, यो एजेन्डा भ्यालिड हो, तर रविलाई छोड्नै पर्छ भनेर सडक प्रदर्शन गर्नु चाहिँ त्यो रासपाको।
पायो पायो बस। रासपा लगायत अन्य पार्टीहरू जहाँ एकबद्धता मिलाई गरिराखेका छन्, त्यो पनि त्यसले बङ्गलादेश बनाउँदैछ। बङ्गलादेशले हिजो कति सजिलै शेख हसिनालाई विस्थापित गर्यो, अब अहिले राष्ट्रपतिलाई विस्थापित गर्दैछ। अनि भोलि आउने प्राइम मिनिस्टर, कार्यकारी अथवा राष्ट्र प्रमुख त्यस शेखहरू हुन्छ। यो ट्रेन बसेपछि, यो ट्रेन नेपालमा बसेपछि कुनै पोलिटिक्सले, सिद्धान्तले, दर्शनले, संविधानले, कुनै नियम कानुनले यहाँ काम गर्छ? गर्ला जस्तो लाग्छ तपाईँहरूलाई?
जस्तो हजुरले क्यालकुलेसन चाहिँ कसरी गर्नुभएको थियो? रविलाई कार्तिक 2 गते पक्राउ पुर्जी जारी भयो, उहाँलाई पक्राउ हुँदै हुनुहुन्थ्यो, तपाईँलाई त्यो असोज 26 गते नै यहाँले कसरी आकलन गर्नुभयो त्यो चाहिँ?
होइन, यो 27 गतेसम्म मैले तपाईँको 4 गते पनि, असोज 4 गते पनि एउटा भिडियो जारी गरेको छु। अब रविजी त्यतिखेर पक्राउ पुर्जी जारी भयो आफ्नै पार्टीमा भनेर उहाँ हतासिएर पार्टी कार्यकर्ता बोलाएर त्यहाँ वक्तव्य जारी गर्न पुग्नुभयो, दसैँ अगाडिकै कुरा।
दसैँ अगाडिकै कुरा,
त्यति बेला पनि भनेको थिएँ मैले, रवि अहिले पक्रिने होइन, अहिले पक्रिँदैनन् रवि, किनभने शुक्र उच्चतम स्थितिमा छ, अहिले केही पनि हुँदैन। अब रविजी 27 गतेसम्म रवि सुरक्षित, जे गर्न सकिन्छ, जे जे तिक्रम गर्न सकिन्छ, जे योजना बनाउन सकिन्छ बनाउनुहोस् भनेर मैले भने। 27 गतेसम्म छुन सक्दैन। अनि 4 गते पछिको स्थिति देशको आन्दोलनमय हुन्छ। कार्तिक 4 गतेबाट मङ्गल डाउनलाइनमा जाँदैछ, मङ्गल निच हुँदैछ भनेर मैले भने।
कार्तिक 4 भन्दा पछाडि।
सूर्य पनि, राजा पनि, मन्त्री पनि, मङ्गल पनि, सेनापति पनि र सूर्य राजा दुईटै निच राशिमा गोचर गर्दैछन्। अब राज्य आक्रान्त हुन्छ, अब धेरै ठुलो जनधनको क्षति हुन्छ, विश्वयुद्धको स्थिति बन्छ, मुस्लिम देश आतङ्कित बन्छन्। अनि यस्तो किसिम एकदमै धेरै मुस्लिम देशहरूबाट भय आक्रान्त हुन्छ, युद्धमय अवस्थामा जान्छ। र मैले त इराक के अरे उसको चाहिँ रसियाको युद्ध, रसियाको युद्धदेखि इराकको पनि 2002 मा त्यतिखेर तपाईँको चाहिँ मैले अगस्त 16 तारिकको दिनमा मैले चाहिँ इन्डियाबाट एउटा भविष्यवाणी गरेको थिएँ। अब यस्तो चाहिँ एउटा अवस्था सिर्जना हुन्छ जहाँनिर अमेरिका प्रत्यक्ष रूपमा उभिन्छ र नेटोले पार्टिसिपेट गर्छ भनेर थिएँ। 3 महिनापछि त्यो कुरोहरू भयो। अब यिनै चिजहरू त्यहाँदेखि लिएर आएर अहिलेसम्मको स्थिति पनि रसिया र युक्रेनको वारको बारेमा मैले तपाईँको चैतबाट वार सुरु भयो, मैले माघ 3 गते माघमा मैले त्यो भनेको थिएँ।
माघतिर भन्नुभएको थियो,
अब अनि शक्तिशाली राष्ट्र भारतका विज्ञहरू लगायतका ज्योतिषहरूले 72 घन्टा पनि थेक्न सक्दैन भनेको थिएँ। मैले यो नेभर थिङ्क that वार हो, यो अर्को रूप लिन सक्छ, त्यति सजिलो नठान्नु, यो वार यस्तो दिनमा सुरु भएको छ, यो इन्ड नै हुँदैन भनेर भनेको थिएँ। अहिलेसम्म त्यो नियति रसियाले होइन तेस्रो वर्ष प्रवेश गरिराखेको छ।
अहिलेसम्म तेस्रो वर्ष चलिरहेछ।
अब यो जुन थियो नयाँ युद्धको सुरुवात हुन्छ मुस्लिम कन्ट्रीमा चाहिँ भनेर मैले भनेको थिएँ। इजरायलको चाहिँ इरानमाथिसम्म भइसक्यो।
इजरायलले इरानमाथिसम्म हवाई हमला गरिसक्यो।
अब यसले शक्ति राष्ट्रहरूलाई डिभाइडेसनतिर लाँदैछ। अझै पश्चिमी राष्ट्रहरू र अमेरिकालाई धेरै ठुलो खतरा छ। अब अमेरिकामा धेरै ठुलो जनधन प्राकृतिक होस् या भौतिक होस् त्यो हुन्छ। नेपालको लागि पनि केही जनधनको क्षति हुने अवस्थाहरू आइराखेको छ। अब आन्दोलन आउट अफ कन्ट्रोलमा जान्छ,
अझै पनि आन्दोलनको वातावरण चाहिँ छ।
एकदमै एकदमै एकदम आउट अफ कन्ट्रोल। अझै अगाडि हेर्नु होला, यो त यस्तो मैले त भनेको छु, यदि मङ्सिर 6 गते कटाउनु भयो केपी ओलीजीले भने अगाडि जानु होला, नत्र भए मङ्सिर 6 गतेसम्म थेक्न गाह्रो छ भनेर भनेको छु मैले।
मङ्सिर 6 गते भनेको अबको एक महिना पनि समय छैन तपाईँको क्यालकुलेसनमा प्रधानमन्त्री केपी शर्मा ओलीको।
छैन। योसम्म यदि उहाँले थेक्नुभयो, टिकाउनु भयो भने चाहिँ अगाडिको स्थिति अलिकता उजाला, नत्र भए यो साल नै तपाईँको 81 साल चैत्रसम्म नै अब देश युद्धमय हुन्छ, देश मध्यवधिमा जान्छ, लेखेर राख्नुहोला, मध्यवधिमा जान्छ। कामचलाउ सरकार पनि अस्थिर हुन्छ, भाग्नुपर्ने स्थिति आउन सक्छ देशबाट र पोलिटिसियनहरूले। यो अवस्था अब यहाँ सुरु भएको छ, प्लानेटरी पोजिसन त्यो छ, अनि देशको सिचुएसन त्यो बनेको छ, अनि यहाँ नेतृत्वविहीन राजनीति एक दिन जरमराउने अवस्था छ, सेना मुखदर्शक छ, अन्य देशको देश विपत्तिमा गयो, असफल भयो पोलिटिकल्ली भने टेकअप गर्नको लागि मापदण्डको रूपमा सेना हुन्छ।
सेना आउँछ।
हाम्रो सलामी सेना हो, हाम्रो यो सेनाले न सीमाको रक्षा गरेको छ, न विषम परिस्थितिमा राज्य सत्ताको लागि काम गर्न सकेको छ सेना। यहाँ किनभने पार्टीको सेना छ। यो मैले सेनाप्रति औँलो उठाउन खोजेको होइन, यो बडा जटिल विषय छ होइन, यो
तपाईँले निकै निकै गम्भीर कुरा गर्नुभयो नि त, राष्ट्रको सेनामाथि यो प्रश्न उठाउन त।
एकदम जटिल हो, किनभने सेना पार्टीको बन्न हुँदैन, सेना राष्ट्रको हुनुपर्छ।
तर जस्तो दुईवटा ठुला दलहरू यति बेला सत्ता सहकार्यमा छन्, नेपाली कङ्ग्रेस र नेकपा एमाले, उहाँहरूले असार 17 को मध्यराति 7 बुँदे सहमति गरेर सत्ता सहकार्य गर्नुभएको छ। उहाँहरू बिचमा भएको सहमति अनुसार 2084 को चुनावभन्दा अगाडिसम्म अब कहिले केपी ओली प्रधानमन्त्री बन्ने, कहिले शेरबहादुर देउवा प्रधानमन्त्री बन्ने भन्ने उहाँहरूको राउन्ड फिगर सहमति छ, सार्वजनिक भइसकेका विषय हो।
ए राजा
प्रधानमन्त्रीले केपी शर्मा ओलीले म समयावधि पुग्नुभन्दा 2 हप्ता अगाडि राजीनामा दिन्छु भनेर 2-3 पटक सार्वजनिक रूपमा बोलिसक्नु भएको छ। अब आज हामी यो कार्तिकमा छौँ, एक महिना पनि समय छैन। हजुरले मङ्सिर 6 गते टिकाउन सक्नु भएन भने त्योभन्दा अगाडि नै प्रधानमन्त्री पद खुस्किने भनेर क्यालकुलेसन गरिरहनु भएको छ।
हुनसक्छ, त्यतिखेरसम्म मध्यवर्ती घोषणा भइदियो भने सिद्धिगयो नि। देशले आर्थिक अवस्थामा थेक्ने अवस्था छैन, सबै देश लुटिसके, देश असफल राष्ट्रको मुखमा मुहानमा पुगिसकेको छ यिनको कारणले। अब अगाडिबढी यो तितो लाग्न सक्छ, तितो छ पक्कै पनि। यी पार्टीका झोलेहरूले हेर्नु होला त्यहाँ कति धेरै कमिट गर्छन् मेरो लागि, मेरो विरुद्धमा कमिट गर्छन्। तर म एउटा सचेत नागरिक हुँ, यो देशको नागरिक हुँ, देखेको कुरो, म एउटा ज्योतिषविज्ञ पनि हुँ र राजनीतिक क्षेत्रमा पनि देश विदेशको मैले विभिन्न देशहरूको संविधान परिस्थितिलाई नजिकबाट मैले हेर्दछु, बुझ्दछु, घटनाक्रम र इतिहास मलाई थाहा छ भने मैले बुझेको कुरो बोल्न नपाउने, बोल्न पाउनुपर्छ होइन?
बोल्न पाउनुपर्छ, गणतन्त्रमा छौँ हामीले, बोल्न त पाउनुपर्छ।
अनि होइन पाउनुपर्छ। अर्को कुरो मैले कसैको व्यक्तिगत उसमा मैले कसैलाई भने भने त्यो गलत होला, तर यिनले चलाइआएको, यिनीहरू 34 वर्षदेखि देशमा के गरे, वा भन्नुपर्ने काम के गरे? पाँच पाँच पटक प्रधानमन्त्री हुनुभएको शेरबहादुरजीको इतिहासमा शेरबहादुरलाई इतिहासले र भावी पुस्ताले सम्झिनु पर्ने काम के छ? प्रचण्डजीले अभिशापभन्दा प्रचण्डजी कतिपटक प्रधानमन्त्री हुनुभयो यो देशमा?
3 पटक हुनुभयो, 3 पटक प्रधानमन्त्री हुनुभयो।
3 पटक प्रधानमन्त्री हुनुभयो।
3 पटकको प्रधानमन्त्री कालमा प्रचण्डजीलाई याद गर्न पर्ने, इतिहासले याद गर्ने चिज के गर्नुभएको छ? नेपालीको लागि र नेपालको लागि गुण लगाएको चिज के हो उहाँले?
उहाँहरूले त फेहरिस्त प्रस्तुत गर्नुहुन्छ, हामीले यो गरेका छौँ भनेर।
होइन, फेरिस्ता त उहाँहरूले
भर्खरै केपी शर्मा ओलीले 100 दिनको गर्नुभयो।
100 दिनको गर्नुभयो। उहाँहरूलाई त कस्तो छ भने सूर्यले किरण हाम्रै कृपाले दिइराखेको छ, फेरेको सास हाम्रै कृपाले तैँले सास फेरिराखेको छस् होइन, अनि यहाँ यो धरतीमाथि तँ टेकिराखेको छस्, यो पनि नत्र भासिन्थ्यो, हामीले थेकिराखेका छौँ यहाँमाथि होइन, पिएको जल पनि हाम्रो कृपा र अनुकम्पाले पिइराखेको छस् भनेर भने देशको लागि भने कुनै नौलो होइन, त्यही भनेका छन् यिनीहरूले। अरू गरेको कुरो के चाहिँ गरे यिनीहरूले, के चाहिँ गरे देशको लागि? हामीले यो चाहिँ गरे, देश यो अवस्थामा थियो यहाँ ल्यायौँ भन्ने कुरो उल्टो काउन्टिङ भन्दा उल्टो माइनस ग्राफ माइनसमा हिजोको अवस्थामा 20 वर्ष पहिलाको देशको स्ट्याटस विश्व मानचित्रमा हेर्नुहोस्, आज कहाँ पुर्यायो यिनीहरूले। आर्थिक दृष्टिकोणले, शासकीय दृष्टिकोणले, पोलिटिकल्ली, सोसियल्ली, इकोनोमिकल्ली यिनीहरूले गरेको जुन छ, यिनीहरू त सबै ठाउँ फेल भइसके त। कूटनीतिमा फेल भए, राजनीतिमा फेल भए, अर्थतन्त्रमा फेल भए। किनभने यो देशको लागि मौलिक नीति नै छैन। न राजनीति मौलिक छ, न यहाँ अर्थनीति मौलिक छ, न कृषि नीति मौलिक छ, न स्वास्थ्य नीति मौलिक छ। जबसम्म यहाँको मौलिक हावा पानी वातावरण र हिजोदेखि चलिआएको यी हरेक चिजहरूलाई संशोधनका साथमा अझै यसलाई सुपरिमार्जित र सुसज्जित गरेर लैजाउँ भन्ने यिनीहरूको दिमागमा नआएर विनाशतिर यिनीहरू गयो नि। विनाश र विनाशले कहिले पनि गुण लगाउँदैन, कहिले पनि बगान बनाउँदैन। विनाशले भएको बगान काट्ने हो, भएको उजाड बनाउने हो। यिनीहरूले त्यही गरे। अझ पनि यिनीहरूलाई मान्छे दुई प्रकारबाट हाँस्छन् मित्र। कसरी भने एउटा घत परेर हाँस्छन्, एउटा लाजले हाँस्छ। लाजले हाँसेको दुनियाँको अगाडिपट्टि उनीहरूले आफूलाई बहादुर माने। यिनीहरू नाङ्गो हिँडे कुरीकुरी भनेर दुनियाँले चाहिँ यिनीहरूलाई चाहिँ हाँसे दुनियाँ, तर यिनीहरूले त्यसैले गौरव ठाने भने त हाम्रो भन्नु के छ?
तपाईँले गर्नुभएको यो क्यालकुलेसन चाहिँ राजनैतिक समीकरणको आधारमा, अहिलेको अवस्थाको आधारमा कि ज्योतिषीय दृष्टिकोणबाट?
ज्योतिषीय दृष्टिकोण पनि भयावह छ। 81 साल करेक्सनको वर्ष इन्डिङसम्म यसले एउटा कोर्स सुरु गरिदिन्छ, विस्थापनाको कोर्स सुरु गर्छ, 82ले स्थापित गर्छ। लेखेर राख्नुहोस्। यो विद्वानको कदर नभएको देश, विद्वान मुखदर्शक भएर बसेको साइलेन्स भएको देश, विज्ञ र बौद्धिक व्यक्तित्वहरू प्राज्ञिक लाइन साइलेन्स बस्छ या बिक्छ, आफ्नो बौद्धिक क्षमतालाई, इन्टेलेक्चुअल प्रपर्टीलाई बेच्छ जुन देशमा भने त्यो देशको अधोगति सुरु भयो। हाम्रो देशमा त्यही छ, विद्वान बोल्दैन, बेकुब जहाँ छ बेकुबलाई अरू बेकुब बनाइन्छ, अनि हामी ताली मार्दै पछि पछि लागेका छौँ लागेका छौँ लागेका छौँ। अनि जताबाट पनि यहाँ यिनीहरूले कस्तो गरेका छन् भने वस्त्र चेन्ज गरेर आयो भनेदेखि हामी सबै कुरो इन्द्रियलाई चन्द्रे, चन्द्रलाई इन्द्रिय भनेका छौँ, पछि पछि दौडेका छौँ। चन्द्रे पनि यिनै हुन्, इन्द्रिय पनि यिनै हुन्, चोर पनि यिनै हुन्, डकैत पनि यिनै हुन्, भ्रष्ट पनि यिनै हुन्, कानुनलाई अदालतलाई प्रभावमा पारेर मुठीभित्र राख्ने पनि यिनै हुन्। हरेक तन्त्र हरेक ठाउँबाट हरेक वर्गहरूलाई भड्काएर एकछिनको भड्काउको राजनीतिमा रोटी सेक्ने जुन प्रवृत्ति बनेको छ, यो कदापि ठिक होइन, यो कदापि ठिक होइन राष्ट्रको लागि। 18 वर्षको 22 वर्ष अँध्यारोमा 21औँ शताब्दीको 22 मिनट भ्यालुएबल छ विश्वको लागि, दुनियाँको लागि। 22 वर्ष अन्धकारको सुरुङमा बितिसक्यो देश। युवाहरू आज गएर हरेक नागरिकलाई सोध्नुहोस् त, त यो देशप्रति कति यो देशको माया छ, यहाँको यो जन्मभूमिको यति म आफै भन्दैछु, यहाँको एक मानु माटो बोकेर छातीमा लगाएर कुनै देशमा शरण लिउँ कि भन्ने मलाई भइसकेको छ। मैले फिल गरेको छु भने यो देशको हरेक नागरिकलाई, 12 वर्षको बच्चालाई सोध्नुहोस्, म यो देशको एउटा कर्णधार नागरिक बनेर बाँच्न चाहन्छु भनेर भन्छ उसले। 70 वर्षको बुढालाई सोध्नुहोस् तपाईँले, तपाईँको अन्तिम इच्छा के छ भने एकपल्ट मौका पाएँ भने त अर्को देशमा गएर मर्थेँ भन्ने अवस्था कसले बनाएको, कसले बनाएको?
अब यो करेक्सनको वर्षले चाहिँ के करेक्सन गर्ला त? त्यसो भए केही त सकारात्मक पनि होला, नकारात्मकताको अन्त्यपछि सकारात्मकता त हुन्छ होला।
सकारात्मक हुन्छ होइन? डढेलो लागेपछि नयाँ कुरा आउँछ, डढेलो लागेपछि लाग्छ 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 लाग्छ।
यो वर्ष चाहिँ डढेलो लाग्ने पक्का पक्की हो। त्यसो हो भने मङ्सिरभन्दा पछाडि यो देशको नेतृत्व चाहिँ कसले गर्छ त? अब पात्र, प्रवृत्ति, ट्रेन्ड।
अब यसको पात्र प्रवृत्ति र ट्रेनको हिसाबले मैले अध्ययन गरेको करिब यो देशका शीर्ष नेताहरूको 27 जनाको मैले कुण्डली अध्ययन गरेको छु। शीर्षस्थ उसमा पार्टी फ्रन्ट लाइनमा रहेका मान्छेहरूको, त्यसको आधारमा मैले अहिले नयाँ उ गर्ने हो भने उन्माद प्रमाद घमण्डले मान्छेलाई सानो बनाउँछ होइन। सहिष्णुता, धैर्यता, माधुर्यता, प्रेम, सद्भाव र दूरदर्शिता, यी सबै चिजले अनि लाज हुनुपर्छ। मान्छेसँग जोसँग लाज छैन नि त्यसले न इज्जत बचाउँछ, न धर्म बचाउँछ, न राज्य बचाउँछ, केही न चरित्र बचाउँछ, केही पनि बचाउँदैन। अनि लाज नै बिकिसकेका यिनीहरू, लाजलाई लिएर गएर यिनीहरूले हाट बजारमा बेचिसके, लाज नै छैन यिनीहरूसँग, शरम भन्ने चिज छैन। अब एउटा जनताले नेपालीले आश गरेको पात्र भनेको बालेन देखाएको छु। उसको कुण्डलीमा 6वटा सुयोग छ, 3टा राजयोग छ र यदि बालेनले आफ्नो अमेच्योरिटी स्थितिलाई मेच्योर्ड बनाउँदै अब बालेनले पार्टी खोल्दैछन्, अन्तिममा गएर सबैतिरबाट हुरीले हुत्याउँदै हुत्याउँदै पल्टाउँदै पल्टाउँदै लिएर गएर बालेनको छाताको तल नआइकन बालेनले पार्टी खोल्यो भने एकपटक जनता त्यतातिर जान्छ। अब बालेनले कतिको यसलाई चाहिँ गन्तव्यसम्म पुर्याउन सक्छन् त्यो कुरो त भोलिको दिनले निर्धारण गर्ला। तर अझै 35 वर्षपछिको बालेनको अब इन्डिङ छ, नराम्रो समय सिद्धिँदैछ करिब। अनि अब बालेनलाई ठुलो बनाइदिए कसले? प्रधानमन्त्रीले मेयरसँग टक्कर गरेर होइन, प्रधानमन्त्रीको प्यारलालको त्यहाँभन्दा ठुलो मान्छे त बालेन रहेछ नि त।
प्रधानमन्त्रीसँग टक्कर गरिरहनु भएको हो,
प्रधानमन्त्रीले पनि वरम विरोधो समम महात्मा शास्त्रले भन्छ क्या, तपाईँको चाहिँ बालेनले उचाइ हासिल गर्नु थियो, एउटा तल्लो लेभलका 10 जनालाई मित्र बनाउनु भन्दा एकजना ठुलोसँग दुश्मनी गर्नु श्रेयस्कर हुन्छ अरे। बालेनको लागि त प्रधानमन्त्रीसँग भयो, त्यसले बालेनको ग्राफ माथि पुर्यायो, प्रधानमन्त्रीको ग्राफ कहाँ गयो होइन र, स्तर कहाँ गयो?
बालेनको दुश्मनी प्रधानमन्त्रीसँग भयो, प्रधानमन्त्रीको तल झऱ्यो।
उसलाई स्वतन्त्र रूपमा 5 वर्षको लागि इलेक्टेड भएर आएको थियो, काम गर्ने भए भइहाल्थ्यो नि, टक्कर लिने त्यहाँ हो त। हेर्नुहोस् न, अब यो यस्तो हुनुको पछाडिपट्टि यही हो करेक्सन
यो वर्ष नै बालेनले नेतृत्व सम्हाल्ने सम्भावना हो सिङ्गो देशको कि अब मध्यावधिभन्दा पछाडि 82 पछि उहाँ आउनुहुन्छ?
होइन। सिङ्गो देशको होइन होइन, यसो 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 राजा यसो हुन्छ। करेक्सनको थालनी भइसकेपछि रुखमा पनि हाँगा सुक्न लागेको, किरा लागेको, ऐजरू लागेको हाँगाहरू छाड्दै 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 जान र त्यसको ट्रिटमेन्ट गरेर त्यसका फल दिने शाखाहरूलाई राख्नलाई त्यसको स्याहार सम्भार औषधि उपचार गर्नको लागि त समय लाग्ला। एकै दिनमा कसैले यिनीहरूले भने जस्तो हामी छु मन्तर गरेर कहाँ पुर्याइदिन्छौँ हेर भने त पुर्याएन नि त, पुर्याएन नि त यिनीहरूले है, पुर्याएन होइन भने ऊ नै भएन, पुर्याए त यही गर्नु खोजेका छन्।
पुऱ्याए, होइन भन्नै भएन, पुऱ्याए।
गिद्धले झैँ देश लुच्न खोजेका रहेछन्, जनता बेच्न खोजेका रहेछन्। कर र रिमिटेन्समा आधारित र निर्धारित अर्थतन्त्र बोकेको देश, दुईटा समुन्नत राष्ट्रको शक्तिशाली यत्रो विश्वको सबभन्दा ठुलो पपुलेसन बोकेका दुईटा देश र यिनीहरूको सिस्टमको बिचमा रहेर अलिकति 5% मात्रै कपी गरिदिएको भए होइन।
हामी पनि दुईटा देशको हाराहारीमै हुन्थ्यौँ।
ए राजा 2.75 करोड पपुलेसन, उत्तर प्रदेशमा आज 27 करोड पपुलेसन छ, एउटा स्टेटले एउटा शासकले गरिराखेको छ त सिस्टमभित्र बसेर होइन। तपाईँको बिहारमा 22 करोड पपुलेसन छ। अनि यो देशलाई चाहिँ अस्ति भर्खर प्रचण्डजीले भने अझै हामी त 14 स्टेट बनाउन चाहन्थ्यौँ, के बनाउन चाहेको थियो? कहाँबाट ल्याउने हो त्यो चलाउनको लागि होइन?
अहिले 7वटा प्रदेशहरू बनाइरहेकै छौँ।
यो त सेतो हात्ती भएर कर्मचारीलाई कसरी तलब दिने भनेर भन्दाखेरि भिख मागेर भित्रभित्र यिनीहरू सबैतिर अब देश कहाँ पुगिसक्यो, नागरिकमाथिको कर्जाको बोझ कति भइसक्यो होइन। नागरिकहरू अब गएर तपाईँको सबैभन्दा आफ्नो नागरिक हैसियत पलायन भएर अर्को देशमा गएर शरणार्थी बनेर बाँच्न बरु खुसी छ, यो देशको नागरिक बनेर स्वाभिमानसँग बाँच्न चाहँदैन। कसको कारण? कारण के हो? What is the reason होइन?
Reason त हाम्रो आफ्नै इन्टरनल भयो, हाम्रो सिस्टमले काम गरेन, राजनीतिले काम गरेन।
के हो? हो होइन र? हो। त्यसले गर्दाखेरि हामीले पन्ना चेन्ज गऱ्यौँ, दस्तावेज चेन्ज गऱ्यौँ, तर पात्र चेन्ज गर्न सकेनौँ। जबसम्म यी डकैतहरू देशभित्र रहन्छन् नि, यिनले देश लुटिराख्छन्, तन्त्र जुनसुकै आए पनि ताला चाबी यिनको हातमा छ। यिनले चोर्ने बाटो पनि देखाएका छन्, भाग्ने बाटो पनि देखाएका छन्। अनि यिनले जसलाई चाह्यो त्यसलाई सिद्ध्याउन पनि जानेका छन् यिनीहरूले। सम्पूर्ण राज्यको शक्ति लगा देखिया छैन अहिले।
को को माथि के के गरियो भनेर भन्ने कुरोहरू देखिया छैन, स्पष्ट छ त। यिनले चाह्यो भने कसैलाई रातभरिमा सिद्ध्याइदिन नि सक्छन्, यिनले चाह्यो भने कसैलाई लिएर गएर सडकबाट अरबपति रातारात 5वटा कम्पनीको मालिक बनाउन पनि सक्दा रहेछन् यिनीहरू, होइन र?
त्यो त देखियो, अभ्यासै भयो त्यो।
देखिएन र? छैन, अभ्यास भएन। चाह्यो भने यिनीहरूले सम्पूर्ण राज्य सुम्पिन पनि सक्दा रहेछन्, चाह्यो भने एउटा मान्छेलाई आत्महत्या गर्न बाध्य पनि बनाउँदा रहेछन् यिनले। यिनको हातमा के छैन? सबै छ। अब सबै यिनको हातमा लिइसके। त्यसले यिनीहरू अझ मरी त छैनन् नि, सोच्नुपर्ने होइन। पिण्ड खाने बेला त भइसक्यो त,
अब त वृद्ध भत्ता लिएर आराम गर्नुपर्ने बेला हो,
सोच्नुपर्ने होइन। पिण्ड खाने बेला भइसक्यो त, मर्नु छ भोलि, कमसेकम भोलि गएर मेरो यो शरीर नरहँदा पनि 10 जनाले मलाई याद गरून्, राज्यले याद गरोस्। म राज्यको शासनमा कार्यकारीको पदमा पुगिसकेको मान्छे एउटा मात्रै भए पनि राज्यले मलाई सम्झिने ठाउँ स्पेस राख्नुपर्छ भन्ने चिन्तन नभएर एउटाले अर्कोलाई सिद्ध्याउनलाई। अनि जब सङ्कट आइलाग्छ नि, पूर्व ठग र पश्चिम ठग, उत्तर ठग र दक्षिण ठगहरू एक ठाउँ बसेर खुसामती गर्छन्, तै चुप मै चुप, तेरो पर्दा तै सम्हालेर राख, तैँले चोरेको जो कुटुरो जति म तान्दिनँ, मैले चोरेको पनि हात लगाउनु नआइज न भने त नि। बेला बेलामा भएको यो सम्झौता देखिएको छैन। यो कटाक्षपूर्ण लाग्ला जनताको लागि, तर रुद्रनाथ अधिकारीले यथार्थ चित्रण र विश्लेषण यो के हो भने विदेशमा के हो, यो देशमा शान्तिसँग अमन चैनसँग पसिना बगाएर बाँच्ने अधिकार छैन नागरिकलाई,
त्यो त हुनु पर्यो।
हुन पर्दैन। कुनले अनुभूति गरेको छ, कुन नागरिकले, कुन ओहदामा कुन हैसियतमा बसेको नागरिकले त्यो महसुस गरेको छ? जसले पद पायो देश लुट्नको लागि र जनता लुट्नको लागि, जसले ठाउँ पायो त्यसले लुटेको छ। माथिल्लो तहमा उनले अरब लुटेको छ, त्योभन्दा तल उनले करोड लुटेको छ, त्योभन्दा तलकोले हजार लुट्यो होला, त्योभन्दा तलकोले 100 लुट्यो होला। जान्नेले लुट्यो, नजान्नेले कुट्यो, होइन, नजान्नेलाई कुट्यो, त्यही हो।
हामी कुराकानीको अन्त्यमा पनि छौँ। जाँदा जाँदै अब हाम्रो कार्यक्रम हेरेर बसिरहनुभएका आम दर्शकहरूलाई जस्तो मेन चासो चाहिँ अहिले पनि राज्य संयन्त्रको प्रयोग गरेर सहकारी ठगी सम्बन्धी रवि लामिछाने दोषी हुनुहुन्छ, निर्दोष हुनुहुन्छ, अदालती अभियोजनको कुरा, अदालतले निर्केल गर्ने कुरा, त्यो एउटा प्रक्रियाको कुरा भयो। तर उहाँ अब जेलबाट छुट्ने सम्भावना, राजनीतिमा कमब्याक गर्न सक्ने सम्भावना र यो देशको नेतृत्व गर्ने सम्भावना कति छ?
छैन। ए राजा, मैले पोहोर नै भनेको थिएँ चितवनमा तेस्रो पटक चुनाव हुन्छ भनेर लेखेर राख्नुहोस्
तपाईँले दोस्रो चुनाव हुनुभन्दा अगाडि भन्नुभएको थियो,
भनेको थिएँ मैले। तेस्रो पटक नभइकन चितवनको यो प्रक्रिया सिद्धिँदैन, सकिँदैन भनेर भनेको थिएँ।
कार्यकाल सकिँदैन।
हेर्नुहोस्, दुई पटक त भयो, तेस्रो पटक चुनाव हुन्छ चितवनमा रविको क्षेत्रमा।
होइन, तेस्रो पटक चुनाव भए पनि उनको कमब्याकको मिसन 84 चलाइरह हो नि त रासपा त फेरि।
होइन, मिसन 84 सधैँभरि सबै कुरो हुँदैन राजा। सधैँ पुस पनि रहँदैन, सधैँ साउन पनि रहँदैन, सधैँ साउन पनि रहँदैन। अनि यो एकपटकको हामी कहाँनिर छौँ? विवेक, मेरो विवेकमा बिर्को लाग्यो भने मैले तपाईँको योगदानलाई बिर्सिन्छु। अनि मैले तपाईँको महानता, तपाईँभित्र रहेको गुण, क्षमता, सामर्थ्य, विद्वत्तालाई मैले मूल्याङ्कन गरेर अवमूल्यन गर्न थालेँ भने मेरो दुर्दशा सुरु हुन्छ क्या। यसरी बुझ्न पर्यो। अनि यो देशमा के छ भन्नु होला भने एउटाले अर्कोलाई रेस्पेक्ट गर्न नजानेको नागरिक भएको देश हो हामी। यहाँ हेर्नुहोस् त, वर्गले वर्गलाई, व्यक्तिले व्यक्तिलाई, दलले दललाई, क्षेत्रले क्षेत्रलाई, मधेसीले पहाडीलाई गाली गरेको छ, पहाडीले मधेसीलाई गाली गरेको छ, एउटा जातिले राई लिम्बूले बाहुनलाई गाली गरेको छ, बाहुनले राई लिम्बूलाई गाली गरेको छ, होइन? यो सबै। अनि एउटा पार्टीले अर्को पार्टीको खेद सैद्धान्तिक रूपमा राजनीति गरेर, राजनीति त चुनावमा पो त, त्योभन्दा पहिला त विकास हो, त्योभन्दा पहिला त मानवता हो, त्योभन्दा पहिला त आफ्नो आफ्नो क्षेत्रबाट जागरुक हो। आज गएर यिनले ल्याएको गणतन्त्रले आज अख्तियारमा गएर तपाईँले रिड गर्नुहोस् त फाइल,
यहाँ प्रधानमन्त्रीदेखि वडा अध्यक्षसम्मको फाइल अख्तियारमा गएर पेन्डिङ गरेको छ, वडा सदस्यसम्मको
वडा अध्यक्षसम्म, सदस्यसम्मको, वडा सदस्यसम्मको हेर्नुहोस् त, यिनका भारदार पाल्नको लागि हिजो एउटा दरबार मेन्टेन गर्नको लागि 4 करोड वार्षिक खर्चको आँखी लगाएर यिनले फ्याँकेका हुन् नि। 4 करोड रुपियाँ वार्षिक खर्च थियो दरबार मेन्टेन गर्नको लागि, हो। पछि गएर 9 करोड राखेको थियो, हो। नत्र भएदेखि आज देशको 94% बजेट भनेको त यिनलाई भ्रष्टाचार गर्न र यिनका भारदार पार्नु नै यिनको सेवा सुविधामा राज्य, त्यो पनि बजेट कहाँबाट निर्माण भएको छ? जनताले जीवनलाई बक्समा प्याक गर्दै पसिनाको जुन ऊ छ, रिमिटेन्स छ, होइन, त्यो रिमिटेन्सले यिनले भ्रष्टाचार गरेका छन्।
रेमिट्यान्स।
अर्को कुरो, एउटा देशले म्यानुफ्याक्चरर या प्रोडक्सन गर्ने एउटा देशले उत्पादन गरेको चिजमा 300% ट्याक्स लगाएर अनि भ्रष्टाचार गरेका छन्। उत्पादन गर्नेले म्यानुफ्याक्चररले बेनिफिट 25% राख्छ, म्यानुफ्याक्चररले बेनिफिट 25% राख्छ, अर्काले उत्पादन गरिदिएको चिजमा 3% ट्याक्स लगाएर यिनले वसुल्छन्।
300% ट्याक्स
अनि त्यसपछि देशको विकास हामीले कायापलट गऱ्यौँ, कसैले पत्याइदिने हामी कस्ता, हामी देशका नागरिक अझ पनि चेतनाको द्वार खुल्दैन। अनि कुन मान्छेको बौद्धिक हैसियत के हो, अनि कुन मान्छेको शैक्षिक हैसियत के हो, कसको देशप्रतिको ममता छ, माया छ, राज्य र जनताको लागि कन्ट्रिब्युसन कसले कति गरेको छ, कसको भाव स्वच्छ छ, कसले के गरेको छ, आफ्नो आजको गुजाराको लागि र भोलि आफ्ना दायाँ बायाँकालाई पाल्नको लागि मात्रै ऊ केही गरिराखेको छ कि उसको निस्वार्थ रूपमा अनकन्डिसनल मातृभूमिप्रतिको सेवा भनेको अनकन्डिसनल हुनुपर्छ, आमा बाउको सेवा भनेको अनकन्डिसनल हुनुपर्छ, कर्तव्य र दायित्व सन्तानप्रतिको पनि अनकन्डिसनल। सन्तानप्रतिको हजारवटा सपना देखियो अनि भोलि गएर त्यो सन्तानले दुईवटा सपना मात्रै पुरा गरेन भनेदेखि सन्तानप्रतिको बाबुआमाको घृणा सुरु हुन्छ। त्यहाँनिर जति कर्तव्य पुरा गर्नुहुन्छ त्यो अनकन्डिसनल भयो भने दीर्घकालीन हुन्छ अनि त्यो निष्कलङ्क हुन्छ। हाम्रो कन्डिसन नै कन्डिसन छ। कुनै मान्छेले एकजना फ्रान्सेली दार्शनिक यहाँ नेपाल भिजिटको लागि यहाँ साउथ एसियन रिजनको चाहिँ यो जियोलोजी र पोलिटिकल रिसर्चको लागि भनेर आएका रहेछ। उनीहरू पिएचडी गर्नुभन्दा, विद्यावारिधि गर्नुभन्दा पहिला उनीहरूलाई चाहिँ एउटा एउटा वर्ल्डको चाहिँ एउटा क्षेत्रको चाहिँ सबै कुरोहरूको चाहिँ रिसर्च पेपर बनाएर ल्याउनको लागि। अनि यो मैथ्यू भोगल भन्ने चाहिँ एकजना मित्र हुनुहुन्थ्यो, उहाँ आउनुभयो, केही समय मसँग बस्नुभयो। अनि मैले what did you feel about Nepal Matthew भनेर मैले सोधेँ उहाँलाई। अनि उसले चाहिँ भन्यो कि नेपालमा गल्ली गल्लीमा सम्भावना छ, कदम कदममा सम्भावना छ, अनि नेपालीहरूमा रहेको कन्सेप्ट भनेको जबसम्म आफूले आफूमाथि प्राउड गर्न सक्दैन, आफूले आफूभित्र रहेको र आफूसँग रहेको साधन र स्रोतमाथि गर्व गर्न सक्दैन, तबसम्म त्यो देशले कहिले तरक्की गर्दैन। अनि नेपाल हामी एउटाले उतातिरबाट एउटा डफुली बजाइदियो भने 15 जना त्यहाँ जम्मा हुन्छौँ र त्यसैले समर्थन गर्छौँ। त्यो रियालिटीमा भोलिको लागि घातक छ कि सही छ, त्यो चिज हेर्ने दृष्टिकोण चाहिँ नेपालीसँग छैन भनेर उसले भन्थ्यो क्या। अनि एउटा एनालाइजर नेपालमा, एउटा पोलिटिकल एनालाइजर स्टुडेन्ट नेपालमा आएर एउटा छोटो सर्ट समयमा त्यो चिज अध्ययन गर्न सक्छ भने हामी सधैँ यहाँ बाँचेकाहरूमा त्यो चेतना किन आउँदैन हामीमा क्या? अनि यो बडा विचित्रको कुरो छ। अब अगाडिको लागि बौद्धिक देश चलाउन सक्ने सामर्थ्य भएकालाई देशबाट लखटिएको छ बाहिर, हो, अर्काको दास बनेर बसेका छन्। किन यिनले लखटे, नागरिक बेच्ने विधि किन बनाए यिनीहरूले भनेदेखि बौद्धिक स्तरको क्षमतावान सामर्थ्यवान युवाहरू देशमा बस्यो भने त हाम्रो कर्तुतको विरोध गर्छन्, सडकमा निस्किन्छन्, भोलि टेकअप गर्न सक्छ उनीहरूले, चुनौती दिन सक्छ उनीहरूले।
चुनौती दिन्छ उसले त स्वाभाविक।
अनि ती बौद्धिक वर्गहरूलाई एलायन्सलाई नै लखेट दिइसकेपछि त त्यो बुद्धि नभएकोलाई हामीले आफूतिर प्रभावित पार्न सकिहाल्छौँ। बुद्धि भएकोलाई बाहिर पठाइयो भनेदेखि तिनीहरूलाई प्रभावमा जसरी दबावमा प्रभावमा कसरी हुन्छ पारेर हाम्रो समर्थनमा डन्डा र झन्डा लिएर दौडिन सक्ने हामी बनाइहाल्छौँ, के कमी। तर बौद्धिक वर्गलाई लहट्नै पर्छ। कुनै यहाँ विरोधमा बोल्न आयो भने त्यसलाई रेट्नै पर्छ, सेट्नै पर्छ, त्यसलाई लहट्नै पर्छ, बाँच्न नसक्ने बनाउनु पर्छ भन्ने कन्सेप्ट फिलोसफी यिनीहरूको दिमागमा, त्यस्तो किसिमको क्रूरता र कुण्ठता यिनीहरूको दिमागमा रहिन्जेलसम्म तिनीहरूले दिएको प्रशिक्षण दिएको, तिनीहरूबाट सिकेका, तिनीहरूबाट ऊ भएका पार्टीका कार्यकर्ताहरू first line, second line, third लाइनकाले के गर्ने? स्कुलिङ भन्ने त त्यही हो। मैले जुन सब्जेक्ट तपाईँलाई रटाएको छु तपाईँले त त्यही गर्ने हो, जुन भाषा रटाएको छु तपाईँले त्यही भाषाको प्रयोग गर्नुहुन्छ। जुन चिज खानालाई यो सबैभन्दा सर्वश्रेष्ठ भनेर मैले तपाईँलाई कुनै चिज सधैँ खुवाइराखेको छु र यो सबभन्दा गतिलो हो भन्यो भने त्योभन्दा अर्को चिज राखिदियो भने तपाईँ खानुहुन्न, त्यही चिज खोज्नुहुन्छ। त्यो बनाइराखेको छ यहाँको वातावरणले भने यो सोच, यो मानसिकता, यो चिन्तन आमूल रूपमा जबसम्म परिवर्तन हुँदैन। हेर्न थाल्नुभयो होला, सेकेन्ड लाइनका नेताहरू फर्स्ट लाइनकै भाषा बोल्न सुरु गरेका छन्, त्यही क्रियाकलाप देखाउन सुरु गरेका छन्। त्यसरी नै कटाक्षमा मात्रै बोलेर केही कसैसँग भिजन हेऱ्यो भने 10वटा समस्या एउटाले जन्माएको छ, तर यहाँ 10जना यिनै भुक्नेहरू, बोल्नेहरू भन्दिनँ म, भुक्नेहरू, यी भुक्नेहरू सियालहरूलाई एक ठाउँमा राखेर एउटा समस्या दिनुहोस्, लो समाधान निकाल 24 घन्टाभित्र भनेर भन्नुहोस् त। यिनको बाउको सामर्थ्यै छैन, क्षमतै छैन, यिनीहरूसँग समाधान छैन, समस्या मात्रै छ। देश समस्याको पोको भारी भन्दा 2.75 करोड पपुलेसनमा आधा त यिनीहरूले बेचिसकेका छन्। यहाँ बुढाखाडा र बालबच्चा कतै क्षमता सामर्थ्य नभएकाहरू मात्रै बाध्यकारी रूपमा यहाँ बाँचिराखेका छन्। अनि त्यतिमा जाबो चिनले 1 अरब 42 करोड पपुलेसनलाई लिड गरिरहेको छ, भारतले 1 अरब 40 करोड पपुलेसनलाई एउटा शासन सत्ता र एउटा कन्स्टिट्युसनले लिड गरिराखेको छ त्यहाँनिर हो। अनि एउटा कार्यकारीले चाहिँ त्यसो गरेर चलिराखेको छ। यिनले 1.5 करोड पपुलेसन देशभित्र रहेकालाई लिड गर्न नसकेर यहाँभित्रको यो कटाक्ष यिनको लागि कति नामर्दगी होला, कति शर्मिन्दगी होला, कति घृणित होला, कति तुच्छ होला यिनीहरूको लागि। यिनीहरूले सोच्नु पर्ने होइन, आउँदै आउँदैन, सोध्दै सोध्दैनन् यिनीहरूले, कहिले पनि सोच्दैनन्, यी मरिन्जेलसम्म सोध्दैनन्। किनभने अब त यिनीहरूको त साँझ परिसक्यो नि त, चेतनामा फ्ल्यास त हुनुपर्ने हो नि, हुँदैन। किनभने यिनको दिमागमा क्रूरता छ, पाप छ, अपराध छ, कुण्ठा छ, अनि सबै कुरो षड्यन्त्रहरू मात्रै छ। त्यही भएर राम्रो चिज यिनको सुत्दा पनि आउँदैन, उठ्दा पनि आउँदैन, बोल्दा पनि आउँदैन। कहीँ मिठास र माधुर्यता देख्नु भएको छ तपाईँले? कहीँ पनि छैन। प्रेम र सद्भाव मुस्कान देख्नु भएको छ कसैको अनुहारमा? कटाक्ष र आक्रोश मात्रै छ देशभित्र। नेतृत्व त्यो भएपछि जनतामा के हुन्छ? कहाँ हेर्ने हो जनताले? राज्यप्रति गौरव गर्नको लागि मैले तिरेको कर नागरिकको ज्यानधनको सुरक्षा सुव्यवस्थाको लागि प्रयोग भएको छ भनेर राज्यप्रति उत्तरदायी हुने हो कि म आक्रान्त बन्नको लागि मैले कर तिरेको छु भनेर मैले उ गर्ने हो? म असुरक्षित हुनको लागि म कर तिरेर राज्यभित्र, मेरो देशभित्र असुरक्षित छु, मेरो आँगनमा असुरक्षित छु, अनि कसरी गर्व गर्छ शासन शक्ति सत्ताप्रति, राज्यप्रति नागरिक उत्तरदायी हुने वातावरण बनाउने कसले हो? छ केही? कहीँ हेर्ने ठाउँै छैन।
समय र विचारको लागि विशेष धन्यवाद यहाँलाई।
हस्, यहाँलाई पनि मेरो यो असाध्यै धेरै व्याकुल भावहरूलाई यहाँको माध्यमबाट व्यक्त गर्ने मौका दिनुभयो, यसको लागि तपाईँ र तपाईँको च्यानललाई पनि हार्दिक आभार र धन्यवाद व्यक्त गर्न चाहन्छु।